योगाका लागि प्रत्येक वडालाई 3 लाख रुपियाँ छुट्याइएको छ र वडाले योगा तालिमहरू गराउनुहुनेछ स्वास्थ्य जीवनका लागि। र निम्न आय भएको समुदायमा मेडोपाको तालिम पनि सिपसँग जोडिने गरी थप तालिम गरेका छौँ। यसरी बुटवल उपमहानगरपालिकाले मलाई लाग्छ वर्षेनी झन्डै 6-7 करोड रुपियाँ तालिममा खर्चेको छ। यसबाट उपलब्धि के हासिल भयो त भन्ने विषयको लागि मैले कार्यालयको अध्यक्षलाई भनिराखेको छु कि अब हामीसँग जति तालिमहरू लिनुभयो उहाँहरूलाई फेरि विभिन्न कार्यक्रममा यहाँ राख्ने, उहाँहरूले तालिम सिकेर के फाइदा भयो, के काम गर्नुभएको छ, काम किन पाउनु भएन, काम किन गर्नु भएन, नगरपालिकाले गर्नुपर्ने के हो, अरू व्यावसायिक संस्थाले गर्नुपर्ने के हो, अथवा व्यक्तिले आफैले गर्नुपर्ने के हो, यसका बारेमा अब यो महिनापछि उहाँहरूलाई बोलाएर हामीले त्यो कुराहरू छलफल गर्दैछौँ। छात्रवृत्तिको हकमा पनि 11 कक्षामा गत साल 339 जनाले पाउनुभएको थियो। यो पटक 350 जनाले 11 कक्षामा छात्रवृत्ति पाउनुहुन्छ र 11मा छात्रवृत्ति पाउनेले 12मा पनि निःशुल्क नै हुन्छ। त्यसैले बुटवल उपमहानगरपालिकाले शिक्षामा, स्वास्थ्यमा र सिपसँग जोडिने कुरामा, आत्मनिर्भर हुने कुरामा, बुटवललाई अरू पालिकाभन्दा फरक बनाउने कुरामा हामी अगाडि बढेका छौँ। अहिले हामीले सरसफाइको कुरा उठाएका छौँ। अहिले हामीले सडक पेटीमा जथाभावी ठेलाहरू नराख्ने, व्यापारहरू नराख्ने र अरू व्यापारीका सामानहरू नराख्ने र त्यसलाई एक हप्ता माइकिङ गर्ने, त्यसपछि सडक खाली गराउँदै जाने। त्यसमा तालिममा सहभागी विद्यार्थीहरूको पनि हामीलाई सहयोग चाहिन्छ। त्यहाँका टोल समितिहरू यस्ता काममा पनि सहभागिता जनाउने, महिनामा एकचोटि यो तालिममा जोडिएकाहरू महिनामा एकचोटि फल्ना ठाउँको सरसफाइमा हामी सहभागी हुन्छौँ। आज बस पार्क सरसफाइ गरौँ, आज सिद्धेश्वर ग्राउन्ड सरसफाइ गरौँ, आज फल्ना मन्दिर सरसफाइ गरौँ भनेर तपाईँहरूको पनि रुटिन यसै छ। त्यसैले बुटवलको भएकाले पाउने, अरूले नपाउने भन्ने छैन। पहिलो प्राथमिकता बुटवललाई हुन्छ, दोस्रो प्राथमिकता बाहिरबाट आउनेलाई पनि हुन्छ। त्यही किसिमले तपाईँले बुझेर यो तालिमलाई, यो सिपलाई भोलिका जीवनमा आफूलाई काम लाग्ने गरी, रोजगार हुने गरी, उपयोग हुने गरी तपाईँले तालिमलाई समय ध्यान दिएर सिक्नुहोला भन्ने अनुरोध गर्दै यो।
सहभागीज्यूहरू, हामी मेयर साहब, उप प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग चाहिँ एउटा फोटो चाहिँ।